अनि हामी चाहिँ यो बाँसमा सबैजना समातेर होइन झुन्डिएर अलिक केयरफुल है, बी केयरफुल, यसैले पनि घोच्छ फेरि।
झुन्डिएर।
तिनकेका सहारा भने जस्तै भइरहेछ क्या, यति मसिनो बाँसमा समातेर। भित्र चाहिँ सबै किसिमले ल्याभिस खालको घर पनि त बनाउन सकिन्छ नि, त्यो कारणले म चाहिँ नि त्यो एकदम रिक्वेस्ट गर्छु। यति आनन्द आउँछ यो रुखहरू देख्दा, कति पिसफुल लाग्छ।
आज म मामा घरतिर आइपुगेको छु। मामा घर नजिकै यहाँ केही भेटघाट कार्यक्रमहरू थियो, त्यो भेटघाट कार्यक्रममा आएको छु र मैले मेरो बहिनीलाई पनि भेट्नेछु आज, मामाको छोरीलाई।
Hello guys, good morning, good afternoon and good evening. तपाईँहरू जहाँ पनि हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। र आज म आइपुगेको छु धापाखेलमा। अनि यो धापाखेलको तपाईँहरूलाई म हरियाली देखाउन चाहन्छु। अझै यहाँ काठमाडौँ उपत्यकाभित्रै भए पनि र ललितपुर हो पर्छ धापाखेल, अभियसली हजुरहरूलाई थाहा होला, थाहा छैन भने त्यति टाढा पनि छैन, काठमाडौँबाट नजिकै छ। र यहाँ चाहिँ अझै हरियाली चाहिँ अझै बाँकी छ है। काठमाडौँमा यति हरियाली देख्नु भनेको चाहिँ यो ठुलो भाग्यको कुरा हो जस्तो लाग्छ। अब यसलाई नमासे हुने जस्तो लाग्छ। अब त्यही हो, विभिन्न कारणवश मानिसहरूले आफ्नो जग्गाहरू बेच्नुपर्ने हुन्छ होइन। जग्गा बेचिसकेपछि ठुलो ठुलो जग्गा खेतीको लागि किन्ने भन्ने पनि हुँदैन, त्यसपछि घरहरू बन्छ। र यो चाहिँ मेरो मामा घर एरिया हो। मेरो मामा घर पनि एकछिनमा देखाउँछु हजुरहरूलाई। र हामी सानोमा म धेरै समय यहाँ हुर्केको हो, अनि यो सबै एरियाहरू म मजाले घुमेको छु। यो जुन पाखा जस्तो देख्नु भएको छ, यहाँ बाटोहरू छ, यो बाटोबाट जान मिल्छ। तर खोइ अहिले चाहिँ कतिको बाटोहरू छ अब, किनभने मान्छे हिँडेर ट्राभल गर्ने भन्ने चाहिँ गयो, सिद्धियो त्यो दिनहरू। र पारी चाहिँ हामीले देख्ने भनेको धापाखेलको पारी यो एरिया चाहिँ सुनाकोठी एरिया हो र त्यहाँ सुनाकोठीको सिभिल होम्स पनि छ। म बिस्तारै हजुरहरूलाई देखाउँदै जानेछु यो बाटोहरू, यो हरियालीहरू। मैले यसो फिल गरेँ क्या, म सानो हुँदाखेरि यो बाटो त्यति, यो ठाउँ भनौँ, म सानो हुँदा यो ठाउँ त्यति फोहोर थिएन, त्यति होइन फोहोर नै थिएन। यसरी जथाभावी फोहोरहरू फालिँदैन थियो, प्लास्टिकहरू त रेयरली नै देखिन्थ्यो। तर अहिले चाहिँ मान्छेहरू एकदमै झन् अब झन् अवेर हुनुपर्ने बेलामा झन् मान्छेहरू चाहिँ खै के भएको हो, फोहोरहरू चाहिँ व्यवस्थापन गर्नै नसक्ने, सजिलो जे हुन्छ फाल्नलाई सजिलो हुन्छ भने फालिदिने, जेसुकै होस् भन्ने त्यो हेलचेक्राइँ चाहिँ धेरै देखियो अहिलेको मानिसहरूमा। यहाँ हामी सानो सानो हुँदा पनि अब पानी छ, यहाँ चाहिँ लुगा धुने ओर्ने कामहरू हुन्थे। अनि यो जुन छ नि गोलो स्ल्याब, म कति सानो थिएँ होला क्या, यहाँ चिप्लेटी खेल्थेँ क्या म सानो हुँदा। सो त्यो जमाना। अनि यो घर पनि थिएन, यो अहिले क्रियापुत्री भवन बनाइएको छ। म परबाट देखाउँछु अहिले एकछिनमा। यो थिएन, सबै खाली थियो, चौर थियो, त्यहाँ धारा थियो, अहिले पनि छ धारा। यहाँ पो
स्कटल्यान्डको नेसनल फ्लावर थिसल। यो पर्पल, त्यो घाँस घाँस।
भनेपछि यो त्यो ए त्यो घाँस चाहिँ स्कटल्यान्डको नेसनल फ्लावर।
अँ, नेसनल फ्लावर।
ए लास्ट टाइम पनि म एकचोटि घुम्न आएको थिएँ क्या, ऊ पर पनि पँधेरा छ, कतिको देखिन्छ, बट it's really
ठाउँ चाहिँ रमाइलो हो। मैले हाम्रो खलकले यस्तो बनाएको छ भन्ने थाहा थिएन।
इन्ट्रेस्टिङ पँधेरा
त्यो धेरै राम्रो गरे हो नि।
हो। यो चाहिँ क्रियापुत्री भवन हो। शान्त ठाउँमा छ क्या, अलिकति नि पिस अफ माइन्ड चाहिँ हुन्छ यो ठाउँमा।
हुन्छ हुन्छ,
अनि साँच्चै नै ललितपुरमा यति सुनसान, यस्तो आनन्दको शान्त ठाउँ पाउन चाहिँ अब गाह्रो भइसक्यो के।
गाह्रै छ। हो
यो त दलाली पेसा गर्नेहरूले देख्यो भने त भोलि नै फेरि आइहाल्छन्।
हो हो।
अहिले म मेरो बहिनी, मेरो मामाको छोरीसँग कुरा गर्दैछु र सानो बेलाको मेमोरीहरू सेयर गर्दैछु।
यहाँ चाहिँ सिरियसली सानो बेलामा गएको भएर जसलाई पनि हामी नाति नातिना टिमहरूलाई चाहिँ यहाँ जान मन लाग्छ, हजुरबुवाको नाति नातिना टिमलाई।
मन लाग्छ यहाँ गएर खेल्न।
अनि हामी चाहिँ यो बाँसमा सबैजना समातेर होइन झुन्डिएर कस्तो मजा।
झुन्डिएर
यो बच्चाहरूले गाउँघरमा सबैले गर्ने नै खेल हो क्या यो।
गर्छन्, गर्ने नै यही हो, त्यही त।
अझ यो माथि जान सक्यो भने चाहिँ पुरै देखिन्थ्यो जस्तो लागेको
त्यहाँबाट प्लेन एयरपोर्टमा ल्यान्ड भएको हेर्थ्यौँ नि।
हो। नाइस, अलिक केयरफुल है, बी केयरफुल, यसैले पनि घोच्छ फेरि। ल ल ल, भयो भयो भयो, यसले नै घोच्छ क्या।
हो, हिजो मैले यहाँ खोइ न्याउरी जस बिरालो भन्दा चाहिँ ठुलो थियो, नत्र मैले देख्दिनँ थिएँ। न्याउरी मुसो हो कि बब क्याट कि अर्कै के निर बिरालो कि के भन्छ नि,
ए अँ,
यो भिरको टुप्पामा पुगेर पारी हेर्दा यति सुन्दर देखिरहेको थियो पारीको टोल। यो तलको हरियालीले गर्दा पनि यो पारीको सुनाकोठी गाउँ अत्यन्त मनमोहक देखिरहेको थियो। गाउँ सहरलाई सुन्दर बनाउने हो भने हरियाली नै आवश्यक पर्दो रहेछ।
पहिला पहिला तिमीलाई याद छ कि छैन यहाँ सुनाकोठीबाट कति भेडा चराउन ल्याउँथ्यो यो एरियामा?
तलबाट चढेर हो। अनि कतिचोटि त दाइहरूले यो उसको पार्ट पार्ट चाहिँ चढ्न खोज्या पनि याद छ,
अँ हो, ओर्लिन खोजेको याद छ,
तर चढ्न सकिने, तर यो चढ्न सकिने ठाउँ होइन, ओर्न होइन, तलबाट क्लाइम्ब गर्नु नै खोज्या हो।
चढ्न होइन ओर्लिन भन न, कि माथि तलबाट चढ्न होला। सो यो चाहिँ एकदमै हाइट चाहिँ धेरै नै छ है, यसको हाइट कति जति होला मलाई त अन्दाज पनि आउँदैन।
यस्तो त मलाई पनि आउँदैन। 100 फिट
100 फिट हुनसक्छ।
इनार, हाम्रो नर्मल इनारहरू 30 फिट हुन्छ। इनार यति गहिरो हुँदैन, त्यही भएर 100 भनेको।
इनार यति गहिरो हुँदैन। मलाई चाहिँ एकदमै मनपर्ने भनेको नि हाम्रो घरतिर नि हुने भए म बाँस लगाउँथेँ क्या, कस्तो आनन्द आउँछ परबाट हेर्दा पनि एकदम रमाइलो आउँछ लाग्छ कि।
कस्तो राम्रो देखिन्छ हो। हाम्रो चेन्नई नजिकै एउटा ठाउँ छ कि दक्षिण चित्र भन्ने, अनि त्यो चाहिँ म्युजियम जस्तो तर ठुलो, अनि घरहरूको म्युजियम क्या।
अँ अँ
अनि 60 वर्ष अगाडि यो रिजनको बाहुनहरूको घर यस्तो हुन्थ्यो, यो गाउँको हुन्छ नि छेत्रीहरूको घर यस्तो हुन्थ्यो भनेर छुट्याएर राखेको के पुरा काइन्ड अफ लाइक दक्षिण चित्र, साउथ इन्डियाको चित्र।
ए ए अँ,
तमिलनाडुमा यस्तो हुन्थ्यो, कर्नाटकामा यस्तो हुन्थ्यो। हामीले पनि त्यस्तो बनाउन सके राम्रो हुन्थ्यो। त्यही त पुरानो घरको फोटो अलिक बढी भएको भए
मैले एकचोटि पेन्ट पनि गर्न खोजेको थिएँ, अलिकति आइडिया चाहिँ आएको थियो होइन, तर पनि त्यति पोसिबल चाहिँ भएन।
दिजुहरूसँग सोधेर सोधेर गर्नु पर्यो।
मलाई अझै एकदमै भिभिड मेमोरी छ नि त पुरानो घरको त एकदमै छ।
उहाँहरूले भनेपछि त ए हो, मलाई त छैन।
अनि मैले बनाएको पनि थिएँ, त्यो हेऱ्यो भने काइन्ड अफ आइडिया हुन्छ होला, म तिमीलाई नि पठाइदिन्छु।
हुन्छ, त्यही त। अहिले त भुइँचालोमा भत्क्यो क्या थियो होइन हाम्रो पुरानो घर।
हो, गोठ पनि भत्कियो।
हो।
अहिले चाहिँ हामी मामा घरको पुरानो घरको विषयमा कुरा गरिराखेका छौँ। जति शान्त भयो नि पारी गाउँमा कुरा गरे नि सबै सुनिन्छ है क्लियरली।
सुनिन्छ हो नि, हो।
पहिला पहिला त्यस्तै हुन्थ्यो, अहिले पनि सुनिरहेछ। अलि शान्त ठाउँमा आएको भएर हामी।
सिभिल होम्स त्यहाँ भयो होइन।
यसलाई के भन्छ, यो देखिरहेको कुरा हो तर मलाई याद आएन।
के कुरो कुरी होइन, कुरिलो त होइन, कुरिलो कुरिलो भने त एस्प्यारागस हो नि।
होइन मैले बुझेँ, तिमीले त्यतिमै मात्र रोक्यौ क्या।
सो यो के हो भनेर चाहिँ आमालाई सोध्नु पर्ला,
त्यही त नाम सुनिराखेकै कुरा हो।
अथवा जसलाई थाहा छ प्लिज कमेन्ट गर्नुहोस् है। उक्लिन त उक्लियो, तर हामी कसरी ओर्लिने भन्ने चाहिँ एकदम डर छ, किनभने यो ब्याम्बुको यो लिफ सुकेपछि कस्तो चिप्लो हुने रहेछ। सो बी केयरफुल, अथवा चप्पल खोलेर भए पनि जाऊ है।
ठिक छ, यहाँबाट
म कसरी ओर्लिने होला, I'm just thinking. हामी रङ बाटो त आएनौँ?
होइन,
ए अँ, यहाँ त त्यति धेरै ऊ रहन्छ, ब्याम्बुको लिफ नभएपछि ओर्लिन त सजिलै हुन्छ। जाऊँ,
यताबाट मिल्छ होला।
चिप्लिँदै चिप्लिँदै जाउँ ल अब। या भन्नै नहुने रहेछ।
झन्डै झन्डै झन्डै
यसो गर कि यसो यसो गर, हटाऊ है अन्टेको। यो एकदमै रिस्की छ छन चाहिँ, तर केयरफुल्ली गयो भने चाहिँ ठिकै होला। हामी रङ बाटै आयौँ थाहा छ, त्यहाँबाट निस्किनु मिल्दैन,
यहाँबाट निस्किन मिल्दैन। म हेरेर हुन त यहाँबाट
त्यहाँ छैन, जम्प मार्नुपर्छ। यतैबाट जाउँ, बाटो
हजुरसँग कपाल बाँध्ने छ?
गाडीमा चाहिँ छ, अहिले एकछिनमा ल्याइदिन्छु।
होइन
ला, what is this, we are trapped. Hold on, ब्याम्बुको बिच बिचबाट जानुपर्ने। ओ ड्याम, अघिकै बाटो फर्किनु पर्ने रहेछ।
हो, ओहो यो त गाह्रो हुन्छ ल।
जाऊँ, उतैबाट जाऊँ। फेरि अर्को नयाँ एडभेन्चर गर्न नमन लागे पनि गर्नै पर्ने भयो। ओके, यो चाहिँ मेरो मामा घर हो। यो सबै एरिया कुनै बेलामा पौडेलहरूको गाउँ हुने गर्थ्यो, तर अहिले चाहिँ अब काठमाडौँ ललितपुर त्यही हो। सबैजनाले जग्गा किन्नुहुन्छ, घर बनाउनुहुन्छ विभिन्न ठाउँबाट आएर। सो अहिले अब यो पौडेल गाउँ रहेन, तर कुनै बेलामा चाहिँ यो पौडेल गाउँ थियो। माइजू, हजुरले मेरो भिडियो हेरिसिन्छ कि हेर्सिन्न?
अस्ति पनि त हेरेको थिएँ, अचेल हेरेको छैन।
उहाँ चाहिँ मेरो माइजू, अनि उहाँले चाहिँ हाम्रो लागि खाजा तयार गर्दै होइसिन्छ। यो चाहिँ हाम्रो मामा घरको छतबाट देखिने काठमाडौँको दृश्य। काठमाडौँ चाहिँ यता हो र यो दुईटा घरको बिचमा यहाँ चाहिँ ठ्याक्क एयरपोर्ट देखिन्छ। I don't know if you'll be able to see this or not, तर त्यहाँ एयरपोर्ट छ र यो सबै एरिया काठमाडौँको एरिया हो। र ऊ त्यो डाँडा चाहिँ चोबारको डाँडा पर्यो। यो डाँडा हो क्यारे, मैले पनि स्क्रिनबाट चाहिँ देख्न सकिनँ त्यति धेरै राम्रोसित, तर यो ठाउँबाट काठमाडौँ चाहिँ एकदम राम्रो देखिन्छ। अब आफै यसो सोच्नुहोस् न, 20 वर्ष अगाडि यही छतबाट यो सहर कस्तो देखिँदो? यो यति धेरै बाक्लो सहर थिएन, धेरै हरियो भरियो रुखहरू देखिन्थ्यो र यति धेरै प्रदूषण पनि थिएन जति अहिले हेर्न गाह्रो भइरहेको छ नि त्यो ठाउँहरू। त्यो एकदम क्लियर थियो। र म आफै सम्झिन्छु, पुराना घरहरू थिए नयाँ घरभन्दा पनि, हाम्रो माटोले बनाएको गाउँघरको घरहरू जस्तो। अनि त्यो हेर्दै मनमोहक पनि थियो होइन, जुन भत्काइसकेपछि सजिलै अर्को पुनर्निर्माण गर्न सकिन्थ्यो। तर अहिलेको कन्क्रिटको घरहरू त्यस्तो हुँदैन। र यता चाहिँ यो गोदावरी साइड हुनुपर्छ जस्तो लाग्छ। र त्यसपछि यता चाहिँ हाम्रो फुलचोकी देखिन्छ, फुलचोकीको पहाड। र यो चाहिँ दक्षिणतिर हो, सायद लेलेको पहाडहरू हुन सक्छ, तर मलाई त्यति धेरै थाहा चाहिँ छैन। अनि अर्को कुरो, यस्तो घरहरू नहुँदाखेरि जस्ट इमेजिन, यो सबै खेतबारी थियो अनि हामी यो खेतबारीमा यति रमाइलो गर्थ्यौँ। तर अहिले कतै पनि खेतबारी भेटाउन निकै गाह्रो छ। मैले यहाँ एउटा पुरानो घर देखेँ, यो अगाडिबाट हेर्दा अति राम्रो छ। मैले अगाडिबाट अहिले त देखाउन सक्दिनँ, मेबी नेक्स्ट टाइम। तर मलाई आजकल यस्तो घर देख्यो कि यति खुसी लाग्छ क्या। र हुने भए त बालेन सरकारले अथवा लोकल गभर्मेन्टले गर्ने त लोकल गभर्मेन्टले हो, कन्क्रिटकै भए पनि पुरानो स्टाइलको घरहरू बनाउन प्रेरित गर्ने अथवा त्यसलाई कम्पलसरी गर्ने, अब आउने घरहरू चाहिँ यो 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 डिजाइनभित्र पर्नुपर्छ भनेर कम्पलसरी गरिदिने हो भने हाम्रो नेपालको चिनारी अझै रहन्थ्यो के। भित्र चाहिँ सबै किसिमले ल्याभिस खालको घर पनि त बनाउन सकिन्छ नि। त्यो कारणले म चाहिँ नि त्यो एकदम रिक्वेस्ट गर्छु, अब बन्ने घरहरू चाहिँ अप्सन्स दिने, 5-7वटा 10वटा 20वटा अप्सन दिने, त त्यो अप्सनभन्दा बाहिरकोले डिजाइन चाहिँ पास हुँदैन भनेर त्यो खालको गर्यो भने चाहिँ हाम्रो देश पनि बिस्तारै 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 अर्को 20 वर्ष लाग्ला, 30 वर्ष, but it will get back to that old style Nepal अथवा काठमाडौँ होइन। म त्यसमा चाहिँ नि एकदमै त्यो हुनुपर्छ भन्ने सोच्छु। अनि एउटा कुरा नि, यति ठुला ठुला रुखहरू देख्दा कस्तो आनन्द आउँछ क्या, मलाई चाहिँ एकदमै आनन्द आउँछ। यो सबै लप्सीको रुखहरू हुन् र यो हाम्रै बारीभित्रको हो। यति आनन्द आउँछ यो रुखहरू देख्दा, कति पिसफुल लाग्छ। अनि यिनीहरू अडिग शान्त, यिनीहरूलाई बाहिरको लपन छपन केही मतलब छैन। They are just standing firmly, आफ्नो रुट स्ट्रङ बनाएर। अनि यसले चाहिँ स्पिरिचुअली धेरै कुरा सिकाउँछ है हामीलाई पनि। So I am very fascinated यो रुखहरूलाई देख्दा। हेलो गाइज, welcome back. र अब म चाहिँ नि घर फर्किएको छु, म र आमा। आज हामी यो बिरुवाहरू रोप्दैछौँ। यो बिरुवाहरू चाहिँ यो बेजल हो, यो चाहिँ ल्याभेन्डर हो। अनि बेजल चाहिँ यो खान मिल्ने त्यो फुड रेसिपीहरूमा देख्नुहुन्छ नि, त्यो वाला बेजल हो। अनि यसको चाहिँ एकदम धेरै फाइदा पनि छ है। यो एकदमै एन्टिअक्सिडेन्टहरू हुन्छ भनेर मैले पढेको थिएँ। अब हेरौँ, हामी पनि अलिक ठुलो भएपछि यसलाई हामीले खानाहरूमा राखेर हेर्छौँ कस्तो स्वाद आउँछ, पक्कै पनि मिठो हुन्छ होला। प्लस मलाई एकदम इन्ट्रेस्ट लागेको चाहिँ यो ल्याभेन्डर हो। अनि बहिनीलाई नि एकदम राम्रो लागेको, किनभने यसको स्मेल एकदमै राम्रो आउँछ अरे। मैले आफूले पर्सनल एक्सपिरियन्स त गर्न सकेको पाएको छैन, तर यसको बास्ना चाहिँ एकदमै हर्र आउँछ अरे भनेर मैले सुनेको छु, अरूले भन्नुभएको। अब यो झाङ पनि हुन्छ अरे ठुलो भएपछि चाहिँ, तर अब हेरौँ के हुन्छ। अलि ठुलो भएपछि हामी फुल फुल्यो भने, यो राम्रोसित सर्यो भने तपाईँहरूलाई म देखाउँछु र मेरो एक्सपिरियन्स पनि सेयर गर्छु।
So here it is, lavender र बेजल रोपिएको छ। ओके गाइज, आजको भ्लग यतिमै अन्त्य गर्न चाहन्छु र तपाईहरूलाई कस्तो लागिरहेको छ भ्लग कृपया कमेन्ट गर्नुहोला। अनि अब हामी अर्को भ्लगमा चाँडै भेट्नेछौँ। Bye bye.